भूमिका लिम्बु सुब्बालाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हिजो मात्रै त्रिपुरेश्वर स्थित राजधानी विभागको प्राङ्गणमा मुगुका 25 वर्षीय गणेश नेपालीले आत्मदाहको प्रयास गरेर आज निधन भएको खबरले अत्यन्तै दुखी बनाएको छ। मोटरसाइकल पार्किङ गरेको कारण 10,000 रुपैयाँ जरिमाना गरी अत्यन्त तनाव दिएको कारण उक्त निष्कर्षमा पुगेको उनको आफन्तको भनाइ छ। नेपाल सरकारले हालै ट्राफिक जरिमाना हेरफेरमा कसुरको प्रकृति र गम्भीरतालाई ख्याल नगरी गरिएको जरिमानाको कारण उक्त ज्यान गएको छ। यसको जिम्मेवारी सरकारले लिनुपर्दछ। गणेश नेपालीको मृत्यु केवल एउटा व्यक्तिको मृत्यु मात्र होइन सभामुख महोदय, यो राज्यको संवेदनशीलता, उत्तरदायित्व र सामाजिक विवेकमाथिको गम्भीर प्रश्न पनि हो। घटनाको छानबिन गरी दोषीलाई कारबाही र विक्षिप्त परिवारलाई राहतको व्यवस्थापन गर्नका लागि म जोरदार माग गर्दछु। गणेशप्रति हार्दिक श्रद्धाञ्जली र आफन्तजनमा गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, गत जेठ 17 गते यसै प्रतिनिधि सभामा प्रधानमन्त्रीज्यूले दिनुभएको गैर जिम्मेवारी र राष्ट्रघाती अभिव्यक्तिप्रति हाम्रो निरन्तर विरोध छ। यही अभिव्यक्तिपछि सुस्तामा भारतीय सीमा सुरक्षा बल पूर्व सूचना र अनुमति बिना नेपाली भूमिमा प्रवेश गर्यो। दार्चुलाको आकाशमा भारतीय सैनिक हेलिकप्टरले नेपालको अनुमति बिना नेपाली हवाई क्षेत्रको प्रयोग गरेको तथ्य सार्वजनिक गर्यो। र अन्तर्राष्ट्रिय कानुन र दुई देश बीचको स्थापित अभ्यासका दृष्टिले यो नेपालको हवाई सार्वभौमिकतामाथिको गम्भीर उल्लङ्घन हो। सभामुख महोदय, सरकारसँग मेरो प्रश्न छ, यी घटनाबारे भारत सरकारलाई औपचारिक कूटनीतिक नोट पठाइएको छ कि छैन? छ भने त्यसको जवाफ के रह्यो? छैन भने किन पठाइएन? यसको जवाफ सदन र जनतालाई जानकारी गराइयोस्। यी घटनाले गम्भीर प्रश्न उठाइरहेको बेलामा सार्वजनिक रूपमा असार 22 गते दलाई लामाको 91औं जन्मोत्सव कार्यक्रम देशकै जिम्मेवार व्यक्तिहरूको अगुवाईमा भव्य रूपमा सम्पन्न भएको जानकारी आएको छ। यसले राष्ट्रिय हित, परराष्ट्र नीति र सरकारको कूटनीतिक विश्वसनीयतामाथि प्रश्न उठाएको छ। यस विषयमा पनि सरकारले मौनता होइन, स्पष्ट र आधिकारिक जवाफ यस सम्मानित सदनलाई दिनुपर्छ। आज प्रतिपक्षले मात्र होइन, सम्पूर्ण नेपाली जनताले प्रधानमन्त्रीज्यूसँग राजनीतिक सभामाबाट होइन, यही सदनबाट स्पष्ट जवाफ मागिरहेका छन्। सभामुख महोदय, हामीलाई संसदमा दिनहुँ उठेर यहाँ विरोध गरिरहन कुनै रहर छैन। संसद अवरुद्ध गर्नु हाम्रो राजनीतिक लक्ष्य पनि होइन। हामी संवाद, सहमति र संसदीय मर्यादामा विश्वास गर्ने दल हौँ। तर सरकारले बारम्बार संसदलाई व्यवस्था गर्ने, प्रतिपक्षका जायज प्रश्नलाई उपेक्षा गर्ने, संवेदनशील विषयमा गैर जिम्मेवारी अभिव्यक्ति दिन र उत्तरदायित्वबाट पन्छिने प्रवृत्ति दोहोऱ्याइरहँदा प्रतिपक्ष आफ्नो संवैधानिक दायित्व निर्वाह गर्न बाध्य हुन्छौँ। आजकल नयाँ र पुरानो बीच कृत्रिम विभाजनको भाष्य निर्माण गर्ने प्रयास भइरहेको छ। तर म सोध्न चाहन्छु, आजको नेपाल निर्माण कसले गर्यो? संविधान कसले बनायो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत आधार कसले तयार गर्यो? स्थानीय तह स्थापना गरेर गाउँ गाउँमा राज्यको सेवा कसले पुर्यायो? सडक, विद्युत, खानेपानी, पूर्वाधार विकास र लोड सेडिङको अन्त्य कसको नेतृत्वमा भयो? यो उपलब्धि कुनै एक व्यक्तिको होइन, लोकतान्त्रिक राजनीतिक दलहरूको दशकौँ लामो सङ्घर्षको नेतृत्वको परिणाम हुन्। आज पुराना दल भनेर आलोचना गर्नेहरू आफै सरकारको नेतृत्वमा हुनुहुन्छ। त्यसैले प्रश्न तपाईँहरूमा पनि छ, सीमा किन सुरक्षित राख्न सक्नु भएन? सुकुम्बासीको सम्मानजनक व्यवस्थापन गर्न किन सक्नु भएन? नागरिकहरूलाई मर्न बाध्य किन बनाइँदैछ? विगतलाई दोष दिएर वर्तमानको असफलतामा उम्किन छुट कसैलाई पनि छैन। सभामुख महोदय, हाम्रो समाजमा बाटोमा हिँड्ने अपरिचित यात्रुका लागि पनि सेवा नै धर्म सम्झेर पानी राख्ने चाल चलन छ, परम्परा छ। तर त्यही समाजमा आफ्नै नागरिकलाई सुकुम्बासीको नाममा पानी समेतबाट वञ्चित गर्नु कुन मानवीय मूल्य, कुन धर्म र कुन राज्य व्यवस्थाको परिचय हो? नयाँ अनुहार हुनु उपलब्धि होइन, नयाँ सोच, सक्षम नेतृत्व र सके सभामुख महोदय, सके मैले।
भनाइ सकौँ मान्य सदस्य।
नेतृत्व र परिणाममुखी शासन दिन सक्नु नै उपलब्धि हो। आज जनताले परिणाम खोजिरहेको छन्। देश र जनताको हितका लागि सरकारले गर्ने प्रत्येक सकारात्मक कदममा नेकपा एमाले जिम्मेवार प्रतिपक्षको रूपमा सधैँ साथ रहनेछ। तर राष्ट्रिय स्वाभिमान, सीमा सुरक्षा र संविधानको विषयमा सरकार चुक्यो भने हामी दृढतापूर्वक खबरदारी पनि गरिरहनेछौँ। फेरि पनि सभामुख महोदय, म यस सम्मानित सदन मार्फत पुनः आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीज्यूले आफ्नो सीमा सम्बन्धी अभिव्यक्तिबारे संसदमा स्पष्ट पार्नुपर्छ। राष्ट्रियताको प्रश्नमा नेकपा एमाले कुनै सम्झौता गर्दैन। नेपालको एक इन्च भूमि, नेपालको आकाश र नेपालको सार्वभौम सत्ताको रक्षा हाम्रो पहिलो राष्ट्रिय दायित्व हो। सरकार कमजोर होइन, स्पष्ट, दृढ, उत्तरदायी र राष्ट्रिय हितप्रति अडिग रहोस् भन्ने हाम्रो अपेक्षा हो। यही हाम्रो जिम्मेवारी, यही हाम्रो प्रतिबद्धता र यही नेपाली जनताप्रतिको हाम्रो बाचा पनि हो। धन्यवाद।